www.majjakotv.com रमाइलो छ।
म बच्चैदेखि नै एकदम नौटङ्की मान्छे, बच्चैदेखि नै एकदम हुन्छ नि नाटक गर्नुपर्ने, एकदम एक्टिङ गर्नुपर्ने, स्कुलहरूमादेखि लिएर तपाईँ कलेजहरूमा, इभन फ्रेन्ड सर्कलमा पनि एकदम नौटङ्की भनेर मलाई सबले भन्थे। त्यो सेटमा गएर बेडमा गएर आफूले सिन दिँदाखेरि त्यो निस्किँदै ननिस्किने कि, किनभने अब त्यत्रोजनाले ट्वाल्ल परेर हेरिरहेको हुन्छ, हुन्छ नि त्यो रगतमै हुन्छ नि त्यो नाटक नौटङ्की भनेर त्यो रगतमा त्यो उछली उछली निस्किन खोज्छ कि बाहिर। त्यो चाहिँ मैले गाजलुमा निकालेको छु जस्तो लाग्छ। बडी वेट 82 केजी थियो मुभी हुनुभन्दा अगाडि, र मलाई जब हेमदाईले स्क्रिप्ट सुनाउनु भयो भन्नुभयो, मैले मुभीको लागि मात्रै 12 केजी लुज गरेको। नमस्ते सबैजना दर्शकहरूलाई, मेरो नाम चाहिँ ऋतिक शाही हो। म चाहिँ भन्नुपर्दा मेरो कामको बारेमा भन्नुपर्दा चाहिँ म चाहिँ मोडलिङ फिल्डबाट चाहिँ अब मुभीतिर एउटा छलाङ मारेर आउँदैछु गाजलुको थ्रुबाट।
के छ गाजलुमा रोल के छ तपाईँको?
गाजलुमा भन्नुपर्दाखेरि, गाजलु भन्नुपर्दाखेरि मैले मेरो जर्नी तपाईँहरूलाई भन्न चाहन्छु। मलाई गाजलुमा अफर गर्नुभएको चाहिँ मेरो हेमराज दाईले। हेमराज दाईलाई मैले चिनेको हस्टेलको बेलादेखि। खासमा भन्दाखेरि मैले हस्टेलको लागि अडिसन दिएको थिएँ। हस्टेलको अडिसनमा म सेलेक्ट भएर मलाई हेम दाईले सेलेक्ट गर्नुभएको थियो। पछि प्रडक्सनसँग केही कुरा मिलेन होला सायद, त्यसपछि त्यो फिल्ममा म भइनँ। त्यसपछि फेरि जेरीको लागि कुरा भएको थियो, बट जेरीमा त्यो जुन रोल थियो एउटा फ्रेन्डको, त्यति राम्रो रोल थिएन, अलिकति भिजिबल थिएन भनौँ न। सो त्यो नगरेर चाहिँ अनि गाजलुमा चाहिँ फेरि हेम दाईले मलाई बोलाउनु भयो, स्क्रिप्टहरूको बारेमा भन्नुभयो। अनि स्क्रिप्टहरू सुन्दाखेरि जुन रोल हेर्दाखेरि एकदम राम्रो लाग्यो मलाई। एउटा भन्दाखेरि नै मलाई हेम दाईले भन्नुभएको थियो, एउटा यस्तो क्यारेक्टर जो चाहिँ जसको नाम लक्ष्य, तर उसको लाइफमा नै लक्ष्य नै छैन कि, उसको लाइफमा लक्ष्य छैन। ड्याड एकदम रिच हुन्छ, ड्याडको पैसामा मोज गर्ने, आफ्नो करियरमा केही पनि फोकस छैन, साथीहरू भए पुग्ने, पैसा भए पुग्ने र केटी भए पुग्ने, एउटा रिच ब्राडको रोल गर्दैछु मैले गाजलुमा चाहिँ। सो त्यही नै हो मेरो गाजलको रोल चाहिँ, एज अ लक्ष्य, क्यारेक्टरको नाम लक्ष्य, जसको चाहिँ केही लक्ष्य छैन।
मोडलिङ र फिल्म गर्दा के फरक रहेछ, के मजा रहेछ फिल्म गर्दा?
मोडलिङ र फिल्म गर्दाखेरि चाहिँ फरक चाहिँ के हुन्छ भने तपाईँको अडियन्स नै फरक हुन्छ। एज अ तपाईँको अडियन्स वाइज हेर्ने हो भने मोडलिङ गर्दाखेरि चाहिँ तपाईँको त्यो मासको अडियन्स हुँदैन। एउटा सर्टेन पिरियडको लागि अब मैले डिफ्रेन्ट प्रडक्टहरूको एड्सहरू गरेको छु, होर्डिङ बोर्ड्सदेखि लिएर ब्यानर, टिभिसी टन्नै गरेको छु। र त्यहाँ जाँदाखेरि चाहिँ तपाईँको त्यो एक्टिङको जुन टेक्निकल नलेज हुन्छ नि, त्यो टेक्निकल नलेज चाहिँ मोडलिङमा चाहिँदैन। मोडलिङमा तपाईँको फेस राम्रो हुनुपऱ्यो, हाइट अलिकति राम्रो हुनुपऱ्यो, अलिकति तपाईँको फिजिकली अलिकति राम्रो हुनुपऱ्यो, त्यति भए पुग्छ। तर एक्टिङमा it's like त्यो भयो भने चाहिँ प्लस पोइन्ट हो, त्यो मात्रै होइन, त्यो चाहिँ प्लस पोइन्ट हो। मेन पोइन्ट भनेको मुभीमा त एक्टिङ नै हो। तपाईँको टेक्निकल स्किलहरू राम्रो हुनुपऱ्यो, एक्टिङ स्किल राम्रो हुनुपऱ्यो। किनभने तपाईँको अब फेसले, तपाईँको जिउले त तपाईँ एउटा फिल्म चल्ला, दुईवटा फिल्म चल्ला, तर लङ रनमा जाने हो भने चाहिँ त्यो त एक्टिङ स्किल नै चाहिन्छ। सो त्यो नै फरक हो जस्तो लाग्छ मलाई।
तपाईँले केही एक्टिङको केही कोर्सहरू लिनुभयो त्यस्तो?
एक्टिङको कोर्स त केही पनि लिएको छैन। लाइक म बच्चैदेखि नै एकदम नौटङ्की मान्छे, बच्चैदेखि नै एकदम हुन्छ नि नाटक गर्नुपर्ने, एकदम एक्टिङ गर्नुपर्ने, स्कुलहरूमादेखि लिएर तपाईँ कलेजहरूमा, इभन फ्रेन्ड सर्कलमा पनि एकदम नौटङ्की भनेर मलाई सबले भन्थे। किनभने मेरो त्यो हुन्छ नि त्यो रगतमै हुन्छ नि त्यो नाटक नौटङ्की भनेर त्यो रगतमा त्यो उछली उछली निस्किन खोज्छ कि बाहिर, त्यो चाहिँ मैले गाजलुमा निकालेको छु जस्तो लाग्छ।
कति पर्सेन्टेज दिन सके जस्तो लाग्छ गाजलुमा?
गाजलुमा चाहिँ सुरुमा चाहिँ मैले दिन्छु भनेर जान्थेँ होइन, तर त्यो सेटमा गइसकेपछि कस्तो हुन्थ्यो भने तपाईँको सबजनाको हेर्दाखेरि म एकछिन छक्क पर्थेँ कि यसलाई मैले त्यो जुन एउटा माइलस्टोन क्रिएट गरिदिइसकेको छ त्यो सिनमा अरू एक्टरहरूले, त्यसलाई मैले उठाउन सक्छु कि सक्दिनँ भनेर नर्भस भइदिन्थेँ कि। अनि तर पनि मैले गर्न चाहिँ आफ्नो लेभलबाट 100% दिएको छु होइन। अब त्यो रिजल्ट त अब आउन बाँकी नै छ, रिजल्ट आएपछि थाहा हुन्छ कतिको दिएको छु भने, त्यो त तपाईँहरूले नै भन्ने हो कतिको दिएको छु भनेर।
कुनै त्यस्तो सिन छ जुन चाहिँ गर्दा गर्दा पसिना पसिना भएको त्यस्तो केही छ?
छ, मेरो गाजलुमा इन्ट्री सिन नै त्यस्तो छ। फेरि मेरो गाजलुमा इन्ट्री सिन बक्सरमा छ है, बक्सरमा छ, एउटा बेड सिनमा छ मेरो इन्ट्री होइन। सो त्यो सिन गर्दाखेरि चाहिँ अब पहिला पहिला मुभीमा हेर्दाखेरि बेड सिन खुब रमाइलो होला जस्तो लाग्थ्यो मलाई पनि। सुरुमा मलाई स्क्रिप्ट सुनाउँदाखेरि तिम्रो इन्ट्री सिन यसरी हुन्छ भन्दाखेरि एकदम ग्ल्यामरस सुन्दाखेरि ओहो गजबै छ जस्तो लाग्थ्यो। तर जुन बेला सुटिङ सेटमा जान्छ, 10जना क्यामेरा लिएर लाइट लिएर उभिरहेको हुन्छ होइन, अनि त्यो सेटमा गएर बेडमा गएर आफूले सिन दिँदाखेरि त्यो निस्किँदै ननिस्किने कि, किनभने अब त्यत्रोजनाले ट्वाल्ल परेर हेरिरहेको हुन्छ, बिहाइन्ड the क्यामराबाट होइन। सो त्यो गर्दाखेरि चाहिँ एकदमै गाह्रो भएको थियो, एकदमै गाह्रो भएको थियो।
एकदमै मजा लागेको सिन फेरि पनि गरिरहन पाए हुन्थ्यो भन्ने त्यस्तो खालको अर्को कुनै सिन?
सबभन्दा मजा लागेको सिन चाहिँ एकदम मेरो गाजलुमा चाहिँ एउटा पोइन्टमा मैले कन्फेस गर्छु, मैले पनि लाइक कसैलाई मन पराउँछु भनेर हाम्रो मुभीमा त्यो पोइन्टमा चाहिँ एकदम राम्रो भएको थियो। त्यो सिन चाहिँ हामीहरूको एकदम राम्रो भएको थियो जस्तो लाग्छ मलाई। त्यो सिन चाहिँ मुभीभरिको मलाई मन परेको सिन त्यो चाहिँ हो जस्तो लाग्छ।
फिल्ममा धेरै स्टारहरू छन्, जस्तो अनमोल केसी एउटा स्टार भयो, मिस नेपाल सृष्टि श्रेष्ठ, गौरव पहाडी, सलोन बस्नेत, इभन गौरी मल्ल दिदी पनि हुनुहुन्छ। भनेपछि यत्रो स्टारहरूबाट तपाईँ आफू चाहिँ अब कसरी त्यहाँबाट नोटिस हुने के छ?
त्यो त्यही भन्छ नि, लाइक अब यति धेरै स्टारहरू छ नि, सुरुमै जब मलाई यो मुभी अफर आयो त्यतिखेरै म एकदम खुसी लागेको थियो सुरुमा त, किनभने यत्रो ठुलो स्टारको बिचमा म पनि अटाउँदो रहेछु, मलाई पनि कसैले म भित्र पनि केही देखाइरहेछ, हेमराज दाइले अभियसली केही देखेर मलाई त्यो अफर गर्नुभयो होला। सुरुमा एकदम खुसी लाग्यो, तर जब सेटमा गएँ नि, सेटमा गइसकेपछि चाहिँ एकदम नर्भस भएँ म। अब त्यत्रो स्टारहरूको बिचमा आफूले पनि त्यही लेभलको गर्दाखेरि कहीँ मैले गर्दाखेरि कुनै सिन बिग्रेको हो कि जस्तो पनि फिल हुन्थ्यो। तर ओभरअलमा हेर्ने हो भने चाहिँ अब हाम्रो डाइरेक्टर क्याप्टन अफ the सिपले चाहिँ राम्ररी नै त्यसलाई हामीलाई कोअर्डिनेट गरेर लिएर गइदिनु भएको छ। सो ओभरअलमा चाहिँ राम्रै भएको छ।
यो यति धेरै कलाकारमध्ये सबभन्दा मजाको क्यारेक्टर, यो क्यारेक्टर चाहिँ मैले पाएको भए हुन्थ्यो भन्ने खालको कुन चाहिँ लाग्यो तपाईँलाई?
मलाई त मेरै क्यारेक्टर हो, किनभने रियल लाइफमा पनि अलिअलि छुन छुन खोज्छ कि, त्यही भएर मलाई त्यति गाह्रो भएन लक्ष्यको क्यारेक्टर निभाउँदाखेरि, किनभने म पनि त्यस्तै एकदम अलिकति हाउडे टाइपको, अलिकति बढी रमाइलो गर्नुपर्ने, साथीहरू भएपछि केही पनि नचाहिने, प्लस अब हाम्रो फ्रेन्ड सर्कल नै यस्तो एउटा कडा बन्ड भइदियो हामीहरूको, गौरव दाई, सलोन, म, अनमोल, हामी चारजनाको बन्ड एकदमै राम्रो भइदियो कि। सो त्यो कारणले गर्दाखेरि पनि अरू क्यारेक्टरभन्दा मेरो क्यारेक्टर नै एकदमै रमाइलो लाग्यो मलाई चाहिँ। त्यो सुरुमै मलाई जुन दिन फर्स्ट दिन मलाई हेम दाईले बोलाएर त्यो भन्दाखेरि नै मलाई एकदमै रमाइलो लागिसकेको थियो, ओ यो क्यारेक्टर चाहिँ मैले गर्न सक्छु है जस्तो चाहिँ मलाई फिल भइसकेको थियो। तर सुरुमा चाहिँ मेरो क्यारेक्टर चाहिँ गौरव दाईलाई कुरा भएको रहेछ, पछि चाहिँ गौरव दाईले चाहिँ यो क्यारेक्टर नगरेर आफ्नो क्यारेक्टर गर्नुभयो, अनि यो क्यारेक्टर गौरव दाईले छोडिसकेपछि चाहिँ मलाई आएको कि खासमा।
भनेपछि फिल्म रिलिज हुने डेट पनि नजिकै छ, प्रदर्शनको हिसाबले पहिलो फिल्म के छ, मनमा डर लागिरहेछ कि रमाइलो लागिरहेछ कि मजा लागिरहेछ?
हजुर, तिनटैको मिक्स्ड फिलिङ, तिनटैको मिक्स्ड फिलिङ किनभने चाहिँ डर किनभने यत्रो ठुलो स्टारहरू छ त्यहाँनिर, तपाईँको क्रिटिक्स हाई लेभलमा हुन्छ। हाई लेभलमा क्रिटिक्स किन हुन्छ भने तपाईँको एउटै स्क्रिनमा त्यत्रोजनाले तपाईँको एकदम राम्रो पर्फर्मेन्स दिइरहेको छ र त्यही स्क्रिनमा मैले त्यो पर्फर्मेन्सको लेभल घटाइदिएँ भने त अभियसली त्यो एकदम क्रिटिक्सको लागि त एकदम एउटा ठुलो कुरा भयो, सबजनाले क्रिटिक्स गर्ने भइहाल्यो। अर्को कुरा एक्साइटमेन्ट अभियसली भइहाल्छ, it's my first movie, र फर्स्ट मुभीले गर्दाखेरि चाहिँ जसले गर्दाखेरि चाहिँ म रजत पटमा इन्ट्री गर्दैछु मोडलिङ लाइनबाट, सो त्यो लेभलबाट एक्साइटमेन्ट पनि छ। डर चाहिँ अब तपाईँको त्यही डरको कुरा त त्यही भइहाल्यो।
अब के छ, अब कसरी अगाडि बढ्नुहुन्छ? फिल्म रिलिज भए पछाडि आफै फिल्म बनाउनुहुन्छ अथवा के छ?
होइन, आफै फिल्म त अहिले बनाएको सोचेको छैन, किनभने म टेक्निकली अहिले त्यति स्ट्रङ भइसकेको छैन आफैले फिल्म बनाउनलाई। अहिले त एक्टिङलाई नै पर्स्यु गर्छु। अब मेरो गाजलु पछि ब्रेसलेट भन्ने मुभी रिलिज हुँदैछ भाद्रमा, अब गाजलुको प्रमोसन सकाएपछि म ब्रेसलेटको प्रमोसनमा लाग्नेछु र प्लस अब अर्को मुभीहरूको लागि चाहिँ कुरा चाहिँ आएको छ, तर मैले चाहिँ अब त्यसलाई बसेर स्क्रिप्टमा हेरिसकेको चाहिँ छैन, जस्ट कुरा चाहिँ भएको छ। अनि कुरा भइसकेपछि अब यो गाजलुको प्रमोसन सकेपछि चाहिँ हामी त्यो मुभीको लागि बस्नेछौँ।
के भन्नुहुन्छ, फिल्म रिलिज हुँदैछ, के छ दर्शकहरूलाई, के छ मजाको सन्देश?
मजाको सन्देश चाहिँ हो, एकचोटि प्लिज आएर हलसम्म हेरिदिनुहोस् गाजलु। गाजलुमा हेर्ने चिज अब eye of the candy Anmol KC छँदैछ, सृष्टि श्रेष्ठ छँदैछ, गौरव पहाडी छ, सलोन बस्नेत छ, मेनुका प्रधान छ। यतिजना हुँदा हुँदै पनि मेरो लागि पनि प्लिज हेरिदिनुहोस् फिल्म। मैले पनि फिल्मको लागि धेरै नै मेहनत गरेको छु। मैले भन्नुपर्दाखेरि मेरो बडी वेट 82 केजी थियो मुभी हुनुभन्दा अगाडि, र मलाई जब हेम दाइले स्क्रिप्ट सुनाउनु भयो भन्नुभयो, मैले मुभीको लागि मात्रै 12 केजी लुज गरेको गाजलुको लागि।
कति टाइममा?
मैले वान मन्थमा, वान मन्थ तपाईँको 15 डेज, वान मन्थ 15 डेजमा मैले मेरो ट्रेनरले एकदमै ममाथि मेहनत गर्नुभयो। मेरो विप्लव ताम्राकार भन्ने मेरो हुनुहुन्थ्यो ट्रेनर, उहाँले ममाथि एकदम मेहनत गरेर मैले पनि एकदम मेहनत गरेको छु मुभीको लागि। सो उहाँ हाम्रो स्टार कास्टहरू त छँदैछ, प्लस मेरो पनि धेरै मेहनत छ त्यसमा, मैले पनि धेरै नै मेहनत गरेको छु। त्यो मेहनत हेर्न भए पनि आइदिनुहोस्, राम्रो लाग्छ भने अभियसली भनिदिनुहोस्, प्रोत्साहन गरिदिनुहोस्, राम्रो छैन भने भनिदिनुहोस् यो यो सुधार्नुपर्छ भनेर, ताकि there is room for learn for everybody. सबजनाले कहीँ न कहीँ कुनै कुनै स्टेजमा लर्न गरिरहेको हुन्छ। अभियसली म पनि अहिले लर्निङ फेजमा नै छु, सो सिक्न पाऊँ सबैबाट, त्यही नै हो।
Thank you, thank you very much.
हस्, thank you so much Utsav.